ल, आज यो भिडियोमा हामी टाइम एन्ड वर्कको फोर्थ लेक्चर चाहिँ हामी डिस्कस गर्दैछौँ र बाँकी अगाडि रहेको टाइम एन्ड वर्कको क्वेसनहरूलाई हामीले इफिसियन्सीको बेसमा सल्भ गरेका छौँ। र तपाईँ टाइम एन्ड वर्कको पार्ट थ्रीमा ट्वाइस थ्राइस रिलेसनहरू हेर्नुभयो, दुई गुणा तिन गुणा अथवा कुनै टाइम्स नम्बर टाइम्स कुनै फ्रेक्सन टाइम चाहिँ इफिसियन्सी हेर्नुभयो। तर यो भिडियोमा चाहिँ फ्रिक्वेन्सी पर्सेन्टेजमा रहेको छ। पर्सेन्टेजमा रहेको बेला के गर्ने त? र यदि तपाईँ फर्स्टचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले बुझ्न अलिकति अप्ठ्यारो हुनसक्छ। त्यही भएर म तपाईँलाई के रिकमेन्ड गर्छु भन्दा तपाईँ सेकेन्ड पार्ट थर्ड पार्ट हेर्नुहोला। थर्ड पार्ट नहेरे पनि सेकेन्ड पार्ट चाहिँ हेर्नुहोला, किनभने त्यसमा इफिसियन्सीको कन्सेप्टहरू डिस्कस गरिएको छ। ल त अब यो क्वेसनतिर लागौँ। A can do a piece of work in 70 days. एले कुनै काम 70 डेजमा गर्न सक्छ and B is 40% more efficient than A. The number of days taken by B to do the same work. B को काम हामीलाई निकाल्नु, हामीलाई B को नम्बर अफ डेज निकाल्नु पर्ने रहेछ। B कति दिनमा कामलाई सक्छ त, फिनिस गर्छ त, भनेपछि B को हामीलाई डे चाहियो। ल अब यहाँ A को अलरेडी दिइसकेको छ, A ले कुनै कामलाई 70 डेजमा फिनिस गर्छ भने अब यहाँ सपोज भनौँ B ले x डेजमा फिनिस गर्छ होला। अब यहाँ पर्सेन्टेजको बेला पनि धेरै बुझ्नुपर्ने कुरा के आयो भन्दा अब कन्डिसन के रहेको छ यहाँ हेर्नुहोस्, B is 40% more efficient than A. B is more efficient भन्यो, B more efficient कसको भन्दा त A भन्दा, भन्नाले यहाँ 140% लेख्नुभयो भने यो चाहिँ 100% हुने भयो। 100%लाई बेस मान्दैछौँ हामीले। पर्सेन्टेजको कुरा गर्दाखेरि 100लाई चाहिँ बेस मान्छौँ। यो युनिभर्सल पर्सेन्टको मिनिङ नै त्यही हो, पर्सेन्ट। र कुरा यहाँनिर के तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ भन्दा B is 40% more efficient भनेपछि बीमा 100 होइन कि बीमा 140 हुनुपर्ने हो, किनभने यहाँ त B is 40% more efficient भन्दैछ नि। भनेपछि तपाईँको मनमा यो कन्फ्युजन हुनैपर्छ, 140% यहाँ लेख्ने र 100% यहाँ लेख्ने, किनभने क्वेसनमा अलरेडी क्लियरली गरेको छ नि, क्वेसनमा अलरेडी क्लियरली भनिदिएको छ B is 40% more efficient than A, A भन्दा B 40% बढी इफिसियन्ट हो भन्नाले 140% यहाँ आउने भयो र 100% यहाँ। तर एउटा कुरा के ध्यान दिनुहोस्, यहाँ हामी इफिसियन्सी लेखिरहेका छैनौँ, यहाँ हामी इफिसियन्सी लेख्दै छैनौँ, हामी त यहाँ डे लेखिरहेछौँ। र इफिसियन्सी र डेमा यदि तपाईँ रिलेसन हेर्नुभयो भने उल्टो छ। तर हामी यहाँ के गर्दैछौँ भन्दा डेज आउने गरी यो नम्बरलाई मल्टिप्लाई गरेर डेज आउने गरी लेखिरहेछौँ। ल अब यति लेखिसकेपछि अरू केही गर्नु पर्दैन। यस्तो क्वेसन आयो भने एकदमै सिम्पली यसरी चाहिँ लेख्नु होला, 70 डेज एक्स डेज, अनि यसरी पर्सेन्टेज लेख्ने बित्तिकै हामी क्रस मल्टिप्लिकेसन गर्छौँ। क्रस मल्टिप्लिकेसन गर्ने बित्तिकै यसको एन्सर आउँछ। जस्तै 70 into 100% equals to हामी यता गर्छौँ एक्स इन्टु 140%। हामीले त एक्स चाहियो भनेपछि 70 into 100% divide by 140%। यो जिरोले एउटा जिरो यहाँ क्यान्सल भयो, अथवा यो जिरो क्यान्सल नगर्दा पनि 70 टू जा 70 टू जा यो पुरैलाई गऱ्यो भने, यो पुरैलाई काट्यो भने 70 टू जा 140 हुने भयो र यो टूले अब 100लाई गर्दाखेरि 50 हुने भयो। भनेपछि x equals to 50 days आयो र यही एक्स हामीलाई निकाल्नु पर्ने रहेछ, किनभने यहाँ बीले कति दिनमा काम सकाउँछ त त्यही सोधेको हो र हामीले बीलाई सकाउने दिनलाई एक्स मानेका छौँ र एक्सको भ्यालु हामीले 50 फाइन्ड आउट गऱ्यौँ भनेपछि x equals to 50 days हुने भयो। ल अब अर्को क्वेसन यहाँ के भनेको छ, to complete a work A takes 50% more time. यहाँ टाइमको कुरा गर्यो है, इफिसियन्सीको कुरा गरेको छैन यहाँ। यहाँ फेरि बुझ्नुहोस् अब, यहाँ इफिसियन्सी छैन, टाइमको कुरा गरेको, 50% मोर टाइम।
टाइम भन्ने बित्तिकै जुन साइडमा बढी बनेको छ त्यही साइडमा लेख्ने हो। इफिसियन्सी भन्यो भने उल्टो लेख्ने हो। के भनेको छ अझै अगाडि पढौँ। If together they can take 18 days to complete the work. Together काम गर्यो, टुगेदर भने पहिला लेखौँ टुगेदर ए प्लस बी मिलेर काम गर्यो भने वान डे वर्क भनेको 1/18 हुने भयो। र यसको अर्को रिलेसन हेर्दाखेरि, टाइम रिलेसन हेर्दाखेरि ए र बी लेखौँ। बी यदि एक्स डेजमा कम्प्लिट गर्छ भने A takes 50% more time than B. B भन्दा एले 50% मोर टाइम, बढी टाइम लिँदैछ भन्नाले एलाई लाग्ने टाइम अब एक्स रहेन कि एक्स प्लस एक्सको 50%, एक्सको 50% हुने भयो। यो चाहिँ बुझ्नुभएको होला। यहाँ डेको कुरा भइरहेछ, टाइमको कुरा भइरहेछ, इफिसियन्सीको कुरा भएको छैन र हामी यहाँ डे लेखिरहेछौँ। अब यसलाई अलिकति सल्भ गरौँ। ए भनेको x plus x into 50 divided by 100 हुने भयो, 50 टू जा यो हुने भयो। अब फेरि यसलाई एडिसन गर्नु भने, फ्रेक्सन एडिसन गर्नु भने 2x 2x plus x भने 3x, 3x by 2 हुने भयो। 3x by 2 days अनि यता एक्स डेज। यहाँ फ्रेक्सनलाई हामी प्योर नम्बरमा चेन्ज गरिदिउँ। यसलाई प्योर नम्बरमा चेन्ज गर्नुभयो भने 3x days र यता क्रस मल्टिप्लिकेसन भएर 2x days. यो चाहिँ ए र बीको कम्प्लिट रिलेसन आउने भयो, 3x days र 2x days. अब यो रिलेसन हामी माथि एड गरौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ A plus B equals to 1/18 रहेको छ। भनेपछि यहाँ एड गरौँ। अब A plus B equals to 1/18 रहेको छ भने ए को भ्याल्यु 3x days छ भने वान डे वर्क भने 1/3x हुने भयो, प्लस बीको 1/2x equals to 1/18। अब यसलाई फेरि एलसिएम गर्नुहोस्, सल्भ गर्नुहोस्। यसको एलसिएम लिनुभयो भने 6x आउँछ र माथि 3 2 जा 2 प्लस 3 5, म डाइरेक्ट लेख्छु 5 इक्वल्स टु 1/18, 6 3 जा 18 गरिदिउँ। र अब क्रस मल्टिप्लिकेसन गर्नुभयो भने x equals to 5 3 जा 15 डेज आउने भयो। तर यो एक्सको भ्याल्यु मात्रै आएको हो। हामीलाई के भनेको हो भन्दा यहाँ र हामीले यहाँ के भनेको छ भन्दा how much time shall B take to do. बीलाई काम गर्नु त 2x day चाहिएको हो नि। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो बीलाई 2x days लागेको भने चाहिँ 2x 2 into 15 भन्नाले एन्सर चाहिँ 30 डेज हुने भयो। क्यालकुलेसन गर्दा यति लेन्दी देखिए पनि तपाईँ एकचोटि यसलाई प्र्याक्टिस गर्नुहोस्, बुझ्नुहोस् र तपाईँ धेरै स्टेपहरूलाई मिनिमाइज गर्ने कोसिस गर्नुहोस्। स्टेपलाई मिनिमाइज गरेर क्वेसनहरूलाई एकदमै छोटो समयमा तपाईँ सल्भ गर्न सक्नुहुन्छ। त्यसको लागि क्यालकुलेसन स्पिड राम्रो हुनुपर्छ र प्र्याक्टिस धेरै गरेको हुनुपर्छ। ल यो क्वेसन तपाईँलाई म होमवर्क दिन्छु, यसलाई चाहिँ सल्भ गरेर एन्सर कमेन्ट गर्नुहोस्। म एकचोटि क्वेसन पढिदिन्छु। A is 30% more efficient than B. A B भन्दा 30% मोर इफिसियन्ट रहेको छ। How much time will they working together take to complete a job? यिनी दुवै मिलेर काम गर्दाखेरि कति दिन लाग्छ त, यो निकाल्नु पर्ने रहेछ यो क्वेसनमा। अर्को which A alone could have done in 23 days. एले एक्लै 23 डेजमा गरेको हो कामलाई र A is 30% more efficient than B, then how much time will take when they start working together? त्यो चाहिँ हामीले निकाल्नु पर्ने रहेछ। ए प्लस बी मिलेर काम गर्यो भने कति दिनमा कामलाई सकाउँछ त। ठिक यस्तै क्वेसन अगाडि पनि हामीले गरेकै हो। हामीले यहाँ यो माथि यो क्वेसन त्यस्तै नै गरेको हो, यहाँ जस्ट उल्टो रहेको छ। के उल्टो हो भन्दा यहाँ टुगेदर वर्क दिएको हो र एक्लै एक्लै कति दिनमा गर्न सक्छ भनेर सोधेको हो। तर अब यो तल्लो क्वेसनमा के भनेको भन्दा एक्लै एक्लैको दिएको, एक्लै काम गर्न एले एलोन 23 डेजमा गर्न सक्छ भन्ने दिएको हो र दुवै मिलेर कति दिनमा गर्न सक्छ त्यो चाहिँ निकाल्नु पर्नेछ। यसलाई दुई तरिकाले गर्न सक्नुहुन्छ। यदि माथि यो तरिकाले गर्नुभयो भने क्यालकुलेसन अलिकति लेन्दी हुन सक्छ। कस्तो क्यालकुलेसन भन्दाखेरि धेरै ठुलो डिजिट आउन सक्ने सम्भावना हुन्छ र यसलाई टोटल वर्क निकालेर गर्नुभयो भने त्यो चाहिँ तरिका सजिलो हुन्छ। तपाईँ जुन मेथडबाट गर्नुहोस् एन्सर भनेको त्यही आउँछ। र म यो क्वेसनलाई सल्भ नै गरिदिन्छु। तपाईँ यो क्वेसनलाई हामीले भर्खरै माथि जुन मेथडबाट क्वेसन गरेको हो त्यही मेथडबाट यसलाई पनि सल्भ गर्नु होला, पक्कै पनि एन्सर आउँछ। म चाहिँ अर्को मेथडबाट गर्छु यसलाई। ल, फर्स्टमा कन्डिसन हेरौँ, क्वेसनमा के भनेको छ, A is 30% more efficient than B भनौँ। अब इक्जाम्पल लिएर गरौँ। यदि बीले 100वटा चेयर बनाउँछ भने, 100 नभएर 10 नै भनौँ, किनभने धेरै ठुलो अङ्क लिनुभयो भने क्यालकुलेसन गर्न पनि गाह्रो हुन्छ। बीले 10वटा कुर्सी यदि बनाउँछ भने एले बीभन्दा 30% मोर बनाउँछ, मोर इफिसियन्ट छ भन्नाले 10 को 30% गर्नु भने 3 आउँछ र यसले 13वटा कुर्सी बनाउने भयो। यतिसम्म त बुझ्नुभएको होला। यदि बीले 10वटा कुर्सी बनाउँछ भने एले 13वटा कुर्सी बनाउँछ। यहाँ 10 नलिएर तपाईँ 100 पनि लिन सक्नुहुन्छ। कुनै यस्तो डिजिट लिनुहोस् जसलाई क्यालकुलेसन गर्न इजी होस्, जसको 30% निकाल्न पनि इजी होस्। जस्तै 10 लिँदाखेरि 30% निकाल्न सजिलो हुने भयो। मैले अहिलेसम्म बुझाउन खोजेको यो दुईटा लाइन मात्रै हो, यो चाहिँ बुझ्नुभएको होला। र यति बुझिसकेपछि म तपाईँलाई फेरि के रिकमेन्ड गर्छु, तपाईँ यदि पार्ट 2 हेर्नुभएको छैन भने, टाइम एन्ड वर्कको पार्ट 2 हेर्नुभएको छ भने त्यो हेर्नुहोस्, त्यहाँ गएर हेर्नुहोला, त्यहाँ एकदमै राम्रोसँग बुझाइएको छ टोटल वर्क कसरी के निकाल्ने भनेर। टोटल वर्ककै बेसमा त्यहाँ क्वेसनहरू गरिएको छ। ल, अब फेरि यहाँ कुरा गरौँ, म अलिकति फेरि कुरा गर्छु, त्यही कुरा गर्छु। एले 13 कुर्सी बनाउँछ, 13 कुर्सी बनाउँछ। एले एक दिनमा 13 कुर्सी बनाउँछ। ए को यति इफिसियन्सी हो, किनभने हामीले इफिसियन्सीलाई यहाँ माथि लेखेको छौँ, त्यो एकदमै ध्यान राख्नुहोस्। हामीले इफिसियन्सीलाई यहाँ लेखेको A is 30% more efficient than B, efficiency लेखेको भनेपछि इफिसियन्सी भन्नाले उसको कार्यक्षमता हो। र क्वेसनमा के कन्डिसन दिएको छ भन्दा which A alone could done in 23 days, 23 डेजमा एले पुरै काम नै सक्दिन्छ भन्नाले टोटल कुर्सी कतिवटा रहेछ त? एकदमै निकाल्न सजिलो हो नि, फेरि एकचोटि बुझ्नुहोस्। एले एक दिनमा 13वटा कुर्सी बनाउँछ, 13वटा चेयर बनाउँछ र उसलाई पुरै चेयर बनाउन 23 डेज लाग्यो, 23 डेज लाग्यो भन्नाले 23 डेजमा उसले कतिवटा चेयर बनायो त? त्यति नै चाहिँ टोटल वर्क रहेछ। 23 दिनमा एले जति कुर्सी बनाएको हो त्यति नै टोटल काम हो भन्नाले त्यति कुर्सी नै बनाउनु पर्ने हो, किनभने क्वेसनमै भनिदिएको छ 23 दिनमा एले काम समाप्त गर्छ भन्नाले एले 23 दिनमा सबै कुर्सी बनाउँछ भनेपछि सबै कुर्सी भनेको टोटल वर्क कति हुने भयो त भन्दा 23 इन्टु 13, 13 यसको एक दिन बनाउने क्षमता हो, इफिसियन्सी हो। यसलाई यदि मल्टिप्लाई गर्नुभयो भने 299 आउँछ। र मल्टिप्लिकेसन गर्न पनि डिफिकल्ट हुँदैछ भने फास्ट क्यालकुलेसनको सिरिजहरू हेर्नुहोला, पक्कै पनि मल्टिप्लिकेसन तपाईँको फास्ट हुनेछ। अब टोटल वर्क आउने बित्तिकै हाम्रो सल्युसन भइसक्यो, किनभने तपाईँ माथि हेर्नुहोस् के एज्युम गरिसकेको छु भन्दा बीले एक दिनमा 10वटा कुर्सी बनाउँछ, एले एक दिनमा 13वटा कुर्सी बनाउँछ भन्नाले दुवै मिलेर काम गर्न थाल्यो भने एक दिनमा यिनीहरूले 10 प्लस 13 कुर्सी बनाइदिन्छ भन्नाले 23वटा कुर्सी बनाइदिन्छ एक दिनमा। भन्नाले ए प्लस बी मिलेर काम गर्यो भने टोटल कुर्सी बनाउनु पर्ने उसलाई 299वटा चेयर रहेछ टोटल कुर्सी बनाउनु पर्ने, र यिनीहरू एक दिनमा 23वटा कुर्सीहरू बनाइदिँदैछ, यिनीहरू एक दिनमा 23वटा कुर्सी बनाउँदैछ भने अब यिनीहरू दुवैलाई कति दिन लाग्छ त? यसलाई डिभाइड गर्नु हो भने 13 आउँछ, 13 डेज। यसरी चाहिँ एन्सर आउने भयो। र यो पनि खासै डिफिकल्ट केही पनि थिएन, सजिलै थियो। र तपाईँ यही क्वेसनलाई अगाडि जुन माथि हामीले अगाडि यो क्वेसनमा जुन तरिकाले गरेका छौँ त्यो तरिकाले गर्नु होला, पक्कै पनि एन्सर आउँछ। र यदि तपाईँले हाम्रो आइक्यू कोर्स जोइन गर्नु छ भने फेसबुक पेजमा मेसेज गर्नुहोला, जहाँ तपाईँले आइक्यूको प्रत्येक चेप्टरको भिडियो लेक्चर, पिडिएफ नोट, त्यस्तै एमसिक्यू टेस्ट र ई लाइब्रेरीको एक्सेस पाउनुहुन्छ एकदमै एफोर्डेबल प्राइसमा। त्यही भएर यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने फेसबुक पेजमा मेसेज गर्नुहोला। यो भिडियोमा चाहिँ यति नै गरौँ। तपाईँले कहीँनिर केही नबुझेको खण्डमा कमेन्ट गर्न सक्नुहुन्छ, कुन टाइममा बुझिएन टाइम चाहिँ मेन्सन गर्नुहोला, यति टाइममा बुझिएन। र तपाईँले कुनै क्वेसन सोध्नु छ भने हाम्रो फेसबुक पेजमा क्वेसनलाई सेन्ड गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।